안녕하세요. म दिनेश गेवाली, मुकुङ्गा कोरियन इन्स्टिच्युट एन्ड होस्टेलबाट यहाँहरूसँग सदा जस्तै आज पनि म सेट नम्बर 64 सल्भ गर्नको लागि उपस्थित भइसकेको छु। भोलि मङ्सिर 1 गते यहाँहरू सबैको एक्जाम सुरु हुने दिन। धेरै विद्यार्थीहरूलाई निद्रा लागेको छैन, छटपट्टि छ र धेरै एकदमै आत्तिनु भएको अवस्था पनि छ। किनकि एक्जाम त सधैँ भइरहेको छ, तर पनि के हुन्छ भने हजुरहरूलाई अहिले चाहिँ अलिकति नयाँ सिलेबस है, कस्तो आउँछ के आउने होला भन्ने कुरामा धेरै चिन्तित हुनुहुन्छ। र सुरुमै यहाँहरूलाई म के भन्न चाहन्छु भने एक्जाम नजिक नजिक आउँदै गर्दा हजुरहरूले बाहिरी क्वेसनहरू नहेर्नु, फेसबुकमा आएको कुराहरू अब हेरे पनि कस्तो भने अब हजुरहरूलाई के थाहा नहुन सक्छ। हजुरहरू पहिलोचोटि इपिएस दिँदै हुनुहुन्छ भने कस्तो टाइपको मापदण्डको क्वेसनहरू आउने गर्छ भन्ने कुराहरू थाहा नहुन सक्छ है। मैले यो कुरा तपाईँलाई धेरै इम्पोर्टेन्ट कुरा भन्दैछु। र धेरै जसो कतिपयले फेरि के गर्नुहुन्छ भने अब ठिक्क बुकको चाहिँ आफ्नो आफूले पढाइराख्ने विद्यार्थीहरूलाई एक्जाम लिने अनि बाहिरी ऊहरूलाई चाहिँ एकदम गाह्रो गाह्रो हुन्छ नि, अलि लेभल 3 तिरको क्वेसन तानेर नेटमा हालिदिने है, त्यस्तो हुन्छ नि, त्यस्तो होडबाजी र विज्ञापनको जमाना छ है। त्यही भएर तपाईँहरूको भविष्यभन्दा यहाँ कतिपयलाई के छ भने आफ्नो व्यवसायको चिन्ता हुन्छ, व्यावसायिक हिसाबले पनि अब हुन्छ नि, ऊभन्दा म के कम के भन्ने जस्तो हुन्छ नि, त्यो तरिकाले पनि सोचेर बाहिरी क्वेसनहरू धेरै हालिदिनु भएको पनि हुन्छ। र सजिलो टाइपको क्वेसनले इपिएसमा झुक्क्याउने गर्छ है। तपाईँहरूको लागि अबको गाइडलाइन्स भनेको के हुन्छ भने भोलि कस्तो आउँछ, कस्तो कस्तो कुराहरू आउँछ, चिने जानेको साथीहरूलाई सोध्नुहोस्, अलिकति नजिकको साथीहरूलाई त्यता अपडेट हुने त्यसो गर्नुहोला। भोलिदेखि मैले कस्तो आउँछ भोलिको क्वेसनहरू अपडेट सहित फेरि नयाँ सेट लिएर तपाईँहरूको बिचमा आउने नै छु। सबैभन्दा पहिले आज कस्तो क्वेसन आएको थियो भनेर म टिकटक अनि युट्युब अनि फेसबुकमा सबै विभिन्न सोसल मिडियाहरू मार्फत तपाईँहरूलाई जानकारी गराउनेछु। हाम्रो विद्यार्थी पनि एक दुईजना भोलि पहिलो के अरे भोलिको सिफ्टमा पढ्नु भएको छ र मैले उहाँहरूलाई सोधेर अपडेट गराउने नै छु। यति भन्दै अब आज हामी सुरु गर्छौँ। 자, 일단 시작합시다। 이래서 2번마 हेर्नु है, 1 देखि 2 नम्बरमा 다음 그림을 보고 दिएको चित्रलाई हेरेर 만든 단어나 문장을 고르십시오. मिल्ने शब्द अथवा वाक्यलाई छान्नुहोस् भन्यो है। अब हेर्नु 1 नम्बरमा हेर्नु है, यहाँनिर के छ भने यो हेर्नु त काँटा चम्चा जस्तो चित्र देखायो है। यहाँनिर हेर्नु त, यो हेर्नु एउटा यो के छ, यो यहाँ छ एउटा हुनपर्ने यस्तो, यो छैन है। अब हेर्नु त यो हुइदा भन्यो है, हुइदा भनेको हेर्नु बाङ्गिनु है, बाङ्गिनु, बाङ्गो हुनु, बाङ्गिनु भन्यो। खमुन जमी सेङ्गिदा भनेको कालो दाग देखा पर्नु है, कालो दाग देखा पर्नु हो र यो होइन, यो पनि होइन, यो पनि होइन। खमुन जुरी सेङ्गिदा भनेको कालो रेखा देखा पर्नु, यो पनि होइन। सङ्गेङ्गी थल थोइदा है, आकार कम हुनु, यहाँ आकार कम छ नि हेर्नु त, यो आकार चाहिँ छैन है। सङ्गेङ्गी थल थोइदा 정답은 4번입니다। यसै गरी अब हामी जान्छौँ यहाँनिर हेर्नु इबनको हेर्नु है, ध्यान दिनुहोस्, चित्र ख्याल गर्नुहोस्। अब हेर्नु यो कस्तो देखायो, ठाडो है। सुफ्याङ भनेको के होला, होरिजेन्टल्ली यस्तो तेर्सो हुन्थ्यो। थेगाक्सङ भनेको है, थेगाक्सङ भनेको हेर्नु त कस्तो हुन्थ्यो भने यस्तो क्रस हुन्थ्यो, छड्के यस्तो एङ्गल रूपमा हुन्थ्यो। अनि हेर्नु है सुजिक भनेको यहाँ चित्रमा देखाएको जस्तो है, ठाडो यस्तो लाइन है, त्यही भएर यसको एन्सर के हुन्छ, सुजिक हुन्छ। अनि छाङसन भनेको कस्तो भने हामीले घरमा जस्तो बिमको रूपमा सपोर्ट दिएको हुन्छ नि, यस्तो ठाडो पिल्लर हुन्छ। यो कहाँबाट निकालेको वर्ड हो भने ठाडोलाई पिल्लर होइन, फिगे खिदुङ भन्छ, यस्तो पिल्लर हुन्छ। तर त्यसलाई फेरि पिल्लरलाई सपोर्ट गर्न फेरि तेर्सो हुन्छ, जुन हुन्छ नि एज अ बिमको जस्तै काम गर्छ है। यस्तै स्काई फोल्डिङमा यस्तै यस्तै गरी हुन्छ नि, स्काई फोल्डिङमा यस्तो गरेको हुन्छ। यो तेर्सो जसले बिमको काम गर्छ, पिल्लरलाई सपोर्ट दिने काम गर्छ, त्यसलाई के भन्छ, छाङसन भनेर भन्छ है। यहाँनिर हेर्नु चित्रको एन्सर चाहिँ 3 नम्बर हो। अनि कतिपय साथीहरूले किन बुकको मात्रै दिनुभएको छ सर भनेर भन्नुभएको थियो। बाहिरी भन्दा पनि मैले अब भोलिको अपडेट पछि कस्तो कस्तो टाइपको आएको छ त्यसलाई हामीले पनि आकलन गरेर त्यो अनुसार चाहिँ बाहिरी दिने, किनकि तपाईँहरू आफूले पस्केको खाना सकेपछि मात्रै थप्न ठिक हुन्छ। कहिलेकाहीँ अति धेरै भोक लाग्यो भने खाना दिएको, आफ्नो थालमा दिएको खाना यति देखिन्छ अनि धेरै खान्छु होला भनेर एकैचोटि थपिन्छ, अनि त्यसपछि फेरि त्यो फ्याँकिन्छ, फलस्वरूप सबै खाना सकिँदैन। मैले भन्नुको मतलब के हो भने सबैभन्दा पहिले के गर्नुपर्छ भने उही पस्केर दिएको खाना सकेपछि थप्ने भने जस्तै बुकको कुरा सबै समेटेर भ्याइसकेपछि तपाईँहरू बल्ल बुकको क्लियर भएपछि बाहिर हेर्नुहोला। अब हामी यति भन्दै फेरि ढिला नगरी जान्छु म 3 नम्बरमा है। साम्बन सम्फोसय। अब हेर्नु 3 नम्बरमा फिनखाने थुरखाल खाली ठाउँभित्र जाने खाजाङ हालमा जुन कसुल खोरुसिप्सियो सबैभन्दा मिल्ने कुरालाई छान्नुहोस्। हेर्नु त यो।
पुरै स्टेडियमभित्रको यो सिट ठाउँ बस्ने ठाउँहरू देखाएको छ है। अब यहाँ हेर्नु त जुङसक भनेर यहाँ दियो है, बिचमा भएको भएर यो सिधै तपाईँहरूले अब एन्सर पत्ता लगाइहाल्नुहुन्छ। ख्वानजुङसक भनेको है, ख्वानजुङसक भनेको के अरे दर्शक बस्ने के हो सिट है ठाउँ। 정답은 2번। यसै गरी अब हामी जान्छौँ सायस ओभनमा। मिचुलछिन बुबन पनि ठिक्कको आउँछ, हजुरहरूलाई त्यस्तो गाह्रो चाहिँ आउँदैन है अहिले, किनकि पहिलो वर्ष आजसम्म चाहिँ सजिलै हुन्छ नि, सजिलै प्याटर्नमा दिएको हुन्छ। अब मूल्याङ्कन गरेर पछि पछिका क्वेसनहरू हल्का परिवर्तन गर्न सक्ने सम्भावना देखिरहेको छु मैले है। थाउम खुरुल हिल्गो मुरुमे थाफा सिप्सियो, दिएको हरफलाई पढेर सोधेकोमा जवाब दिनुहोस्। थाउमजुङ मिचुलछिन बुबुनी दिएको मध्ये अन्डरलाइन गरिएको भाग मान्दन मुन्जाङ्गुल खोरुसिप्सियो, मिल्ने वाक्यलाई छान्नुहोस्। अनुल नुन वरैरियो भने अनुलसँग नुन लाग्दैन, उन हुन्थ्यो, उन लागेको भए ठिक हुन्थ्यो। नेइली ई हुन पर्नेमा गा लगाइदियो। फारवल इसिब इरिल इयो भनेको छ, यो पनि मिलेन। अझेनन इरोइर इयसय, हिजो चाहिँ आइतबार थियो, एक्ज्याक्टली यो चाहिँ वाक्य पनि ठिक छ। से सेङ इल्लो सिवल ओइरियो भनेको छ है, यहाँ अब रो लागेको छ, त्यसै अब हेर्नु त सेङ इल्लो भनेर लाग्छ र लाग्दैन है। 정답은 3번입니다। यसै गरी अब हामी ढिला नगरी जान्छौँ ओभनमा है। ओभनको हेर्नुहोस्। अब यसै गरी हेर्नु, यी सारामे यो मानिसको सेङ्गिरन अन्जेइम्निका जन्मदिन चाहिँ कहिले हो। अब हेर्नु नम्बर यति भनेर दियो। सावनजुङ कर्मचारी परिचय पत्र हो। सङमेङ थर र नाम फाक मिन्यङ है, फाक भन्ने थर हो, मिन्यङ भनेको नाम हो। साबन भनेको कर्मचारी नम्बर, यो हेर्नु ओ युक चिल ओ साम छिग्गुप भनेको है पद, ए सामगुप भनेर यो भन्यो भने यो चाहिँ तेस्रो श्रेणी, तेस्रो ग्रेड, तेस्रो तह भनिन्छ हामीले है, त्यो टाइपले हो। सेङनेन होल इल यही नै सोध्या हो है। छन खुबे खुसी न्यन कुवल इसी भइल 1990 साल 9 महिना 25 गते। खुङमिन हेनगुम खोङदान भनेको छ नागरिक पेन्सन संस्था ए। अब हेर्नु कोष भन्न नि सकिन्छ, खोङदान भनेको हजुरहरूले हानगुक सानप इल्ले खोङदान भनेर हुन्छ नि गर्नुभएको छ। अब हेर्नु हानगुक सानप इल्ले खोङदान भने जस्तै अब हेर्नु त खुङमिन के अरे येनगुम खोङदान भनेको है, यो भनेको के हो राष्ट्रिय पेन्सन संस्था, पेन्सन कोष भने हो है। अब हेर्नु सावनचुङ इम्निदा भनेको कर्मचारी परिचय पत्र हो भन्छ, होइन। एसिब ओइर इम्निदा 25 गते हो, एक्ज्याक्टली हो 25 गते नै हो। फाङमिन यङ इम्निदा भनेको छ है, थर नाम हो। येनगुम खोङदान इम्निदा भनेको छ पेन्सन कोष हो भनेको छ, यो पनि होइन। 정답은 2번입니다। यसै गरी जान्छौँ हामी युग एस खुबनकाजी। फिनखाने थुरखाल खाली ठाउँभित्र जाने खाजाङ हालमा जुन गसुल खोरुसिप्सियो, सबैभन्दा मिल्ने कुरालाई छान्नुहोस्। अझैनन् नमु फिगन हे स हिजो चाहिँ ज्यादै थकित भएर छिबे ओजामाजा छासुम्निदा घर आउने बित्तिकै सुते। अनेरन आज चाहिँ ममी मुगप्को भन्यो शरीर गरुङ्गो भएर मरिगा आफास टाउको दुखेर यागुल मगच्चिमान है औषधि खाए तापनि आजिक्दो अहिलेसम्म पनि खिउनी अप्सुम्निदा तागत छैन। नेरुन छोगुम नाजिगिरुल फाराजिमान है भोलि अब हेर्नु त अलिकति निको हुन्छ भन्ने कामना गरे तापनि है अब हेर्नु त आफू दरादो है, आफू दरादो भनेको के हो बिरामी भए तापनि दुखे तापनि भन्न खोजेको के हो भने बिरामी भए तापनि होइसाए कम्पनीमा के गर्नुपर्छ हेर्नु त छुलगुन हे हाम्निदा काममा जानुपर्छ है, जानुपर्छ। छुलगुन हालगे हुने कुरो भएन है, छुलगुन हाजा है अब काममा जाउँ भन्ने है, छुलगुन हेस काममा गएर यो चाहिँ हुने कुरा भएन। हालके भन्ने पनि हुने भएन, काममा जानेछु भनेर फानमाल हुन्छ। छुलगुन हे हाम्निदा बेस्ट एन्सर 정답은 1번입니다। यसै गरी अब हामी जान्छौँ छिलबनमा। अब हेर्नु यत्तिकै टाइपको आउँछ क्वेसनहरू हजुरहरूलाई आउँदाखेरि, तर सजिलोले झुक्क्याउने चान्स धेरै हुन्छ। इबन सियमन यो पटकको परीक्षा चाहिँ छिनान बोदा गत पटकभन्दा होल्सिन अरेवास एकदमै गाह्रो थियो। थुखी माझिमाक हुन्जेनन् विशेष गरी अन्तिम प्रश्न चाहिँ थोजै इहेगा आन्थैछ भनेको अब एकदमै अप्ठ्यारो भएर है गाह्रो भएर इहेगा आन्थैछ नबुझेर छङमाल साँच्चै के भएको थियो स्वीवसुम्निदा सजिलो थियो थिएन। हिमदुरसुम्निदा गाह्रो भएको थियो, गाह्रो भएको थियो। खानदाने सुम्निदा साधारण थियो। छेमी सुम्निदा भनेको रमाइलो थियो है। 정답은 2번입니다।
यसै गरी अब हामी जान्छौँ फाल्बनमा। अब यहाँनिर धेरै इम्पोर्टेन्ट कुरा तपाईहरुलाई म यहाँ समावेश गरेको छु। हानगुगे अनहुए, अब हेर्नु, कोरिया आएपछि खिम्चीरुल डट डट मगपासुम्निदा, खिम्ची डट डट खाइ हेरे, मेउन उम्सिकुल छोआहेस है, पिरो खाना मन परेर आजु मासिससुम्निदा अति मिठो भएको थियो। अब हेर्नु, यहाँ छौम भनेको पहिलो पटक है, उसन भनेको फर्स्ट अफ अल है, छौम भनेको तपाईको जीवनमै पहिलो पटक गरे अनुभव गर्ने कुरालाई के भनिन्छ? छौम भनिन्छ। उसन भनेको धेरै कामहरूमध्ये एउटा पहिले गर्नु पर्यो अथवा एउटा प्रसङ्ग पहिले आउने हो, सबैभन्दा पहिलो पटक भनेको है, सबैभन्दा पहिलो पटक भनेको है, हिजो गरेको नि हुन सक्यो नि त त्यो काम। उसन भनेको धेरै कामहरूमध्ये पहिलो, तर जीवनमै पहिलो पटक काम गर्दै हुनुहुन्छ भने यहाँनिर के लाग्छ? छौम मगफासुनिदा। छौमको अर्थ त्यो हो कि त्योभन्दा अगाडि त्यो काम तपाईँले अनुभव गर्नुभएको छैन, त्यही भएर यहाँ छङ्दाबुन के हुन्छ? छौम हुन्छ। फेल्लो भनेको खासै, इजे भनेको अब अथवा अहिले भन्ने अर्थ लाग्छ। उसन र छौमको डिफरेन्स सँगै अब फेरि हामी जान्छौँ खुबनमा। छनुन थाउमदारे म चाहिँ आउने महिनामा, अब हेर्नु, खुल्लो खेया खिगानी किन्नाम्निदा है, श्रम सम्झौता अवधि सकिन्छ। 그런데 तर चे कयङल डट डट डट। अब हेर्नु, यी खोङजाङेस यो कम्पनीमा खेसोक लगातार इरागे थोयसुम्निदा काम गर्ने भएको छु। छेछुल आमेन पेश गरे भने, यो छेछुल हादा भनेको कस्तो बेला हो भने डकुमेन्टहरू पेश गर्ने बुझाउने प्रसङ्गमा यो छेछुल हादा हो है। सिन्छङ आमेन निवेदन गर्यो भने छेछुलेस पेश गरेर सिन्छङ एस निवेदन गरेर पुनर्रोजगार सबैभन्दा पहिले के गर्नु पर्यो है? सिन्छङ आदा गर्नु पर्यो है। पुनर्रोजगारको के अरे सिन्छङ हेस निवेदन गरेर यी खोङजाङ हेस खेसो इरागे थोयसुम्निदा पेश गरेर के गर्यो? सरी निवेदन गरेर, पेश गरेर चाहिँ हुँदैन है। डकुमेन्टको यो डकुमेन्ट पेश गरे, डकुमेन्ट बुझाए भन्ने प्रसङ्गमा मात्रै हामीले के गरिन्छ? छेछुलादा हुन्छ है। त्यसैले छङ्दाबुन साबन निदा। यसै गरी अब हामी जान्छौँ ढिला नगरिकन फेरि सिपनमा है। अब हेर्नु, थाउम खुरुल इल्गो दिएको हरफलाई पढेर नेउङ्गा खात्थिन गसल खोरुसिप्सिय विषयसँग उस्तै कुरालाई छान्नुहोस्। हानगुगेसो इरादागा कोरियामा काम गर्दै गर्दा थाचे सिल्तेनन चोट लागेको बेला चाहिँ फारो है तुरुन्तै साउजुएगे आल्लीको है साउजीलाई जानकारी दिएर फेङ्गोने खाया हाम्निदा हस्पिटल जानु पर्छ। इरुल सान्जे सिन्गो रागो हाम्निदा, यसलाई सान्जे सिन्गो भनेर भनिन्छ, जुन सान्जे भनेको औद्योगिक दुर्घटनाको के हो उजुरी भनेर भनिन्छ। सिन्गोरुल हाम्यान रिपोर्ट गर्यो भने यानि कि उजुरी गर्यो भने फेङ्गोन छिर्यो फिरुल सान्जे फोहमेस भनेको छ। हस्पिटलको उपचारको खर्च सान्जे फोहमेस भनेको औद्योगिक दुर्घटना बिमाबाट छिगुप फादुल सुइस भुक्तानी पाउन सकेर खुल्लो जाए फुदामी कामदारको बेहोराई है, बेहोराई गर्ने बेहोर्ने कुरा भनेको तिर्न पर्ने कुरा छुर थुम्निदा भनेको घट्छ, कम हुन्छ। अब यहाँनिर के भन्छ भने अब ध्यान दिनु, थाचे सिल्तेनुन चोट लागेको बेला चाहिँ छामगो भनेको सहेर, छाम्दा भनेको सहनु भनेको है, छाम्दा भनेको सहनु, मिनिङहरू नजानेको टिप्नु होला। छामगो इसाय आम्निदा भनेको बसेर बसेर रहिराख्नुपर्छ है, सहेर बसिराख्नुपर्छ भन्न खोजे है, सहेर बस्नुपर्छ भनेको हो र चोट लागेको बेला सहेर बस्नु हुँदैन। छिल्यो फिनुन मधु खुल्लो जग्गा नेया हाम्निदा है, उपचार है को शुल्क चाहिँ सबै कामदारले तिर्नुपर्छ होइन, बिमाले दिन्छ। सान्जे फमुन खुइगु ए सरी हानगुकिनमान फादुल सुइसुम्निदा औद्योगिक दुर्घटना बिमा चाहिँ कोरियनले मात्रै पाउन सक्छ होइन, विदेशीले नि पाउँछ है। अब हेर्नु, छागपजुङ थाछिम्यान काम गरिरहेको बेला चोट लाग्यो भने फारो साहबजु एगे आल्लिगो है तुरुन्तै रोजगारदातालाई जानकारी गराएर फेङ्गोने खाया हाम्निदा हस्पिटल जानु पर्छ। संदाबुन साबन। यसै गरी अब हामी फेरि ढिला नगरिकन जान्छौँ सिप इल्मनमा। हेर्नु है, यी फ्योजिनन मुसुन तुसिमनिका यो चिन्हको के अर्थ हो भन्यो। हेर्नु त हेक्सा, यसलाई के भनिन्छ? यो हेक्सा बिलेट हो, यो हेक्सा है। अब हेर्नु त फेरेम माङ्छी हतौडी हो र होइन, खुम्सगुल छारुम्निदा धातुलाई काट्छ होइन, छलसारुल खामसुम्निदा भनेको छ है, खाम्दाबाट है, फलामको तारलाई बेर्छ, बेर्दैन, यो दुइटै भएन, माङ्छी नै होइन। सोयथोप भनेको है आरी हो, के गर्ने सोय भनेको खास फलाम हो, थोप भनेको है आरी भनेको फलाम काट्ने आरी जसलाई हेक्सा भनिन्छ। खुम्सगुल छारुम्निदा भन्छ है, खुम्सक धातुलाई के गर्छ? काट्छ एक्ज्याक्टली है, यसले के काम गर्छ? खुम्सगुल छारुम्निदा है, धातु के अरे धातुलाई के गर्छ? काट्छ। श्वेत है हेक्साले के गर्छ? नामुए मसुल फाकायो भन्छ है। अब हेर्नु त, काठमा किला अथवा हाम्रो भाषामा काँटी ठोक्छ भनेको छ, त्यो पनि होइन है। अब हेर्नु 정답은 3번입니다। यसै गरी अब हामी जान्छौँ सिप इबनमा। हेर्नु त 12 नम्बरमा 다음 단어와 관계 있는 것은 무엇입니까? दिएको शब्दसँग सम्बन्धित भएको कुरा चाहिँ के हो? याङनेम भनेको के होला? याङनेम भनेको मसला, छेक किताब, छोमिर्यो भनेको है स्वाद बढाउनको लागि थप गर्ने सामग्री जसलाई के भनिन्छ? छोमिरो, जुन मसला। उन्दोङबोक भनेको है, उन्दोङबोक भनेको स्पोर्टको लागि कपडा, स्पोर्ट खेलकुद खेल्ने बेलामा लगाउने पोसाक। फसुफियो भनेको बसको टिकट है। अब हेर्नु त फसुफियो। 정답은 2번입니다। यसै गरी हामी जान्छौँ सिप साम्बनमा। थाउम खुरेफुए थेहान दिएको ग्राफको बारेमा है मान्दैन गसुल खोरुसिप्सी मिल्ने कुरालाई छान्नुहोस्। हाल्लिउरो इन्ने भनेको छ कोरियन लहरको कारणले। हाल्लिउ भनेको के हो भने नेपाली फिल्म, गीत, सङ्गीत सबैको समग्रलाई समग्रमा के भनिन्छ? कलिउड, हिन्दीलाई बलिउड है, अनि इङ्ग्लिस हलिउड, यस्तै यस्तै भने जस्तै कोरियनको त्यो फिल्म, गीत, सङ्गीत सबैलाई समेटेर भन्दा हाल्लिउ। हाल्लिउ कोरियन लहर भनिन्छ हामीले नेपालीमा अलि छोटो गरिमा बुझ्न। कोरियन लहरको प्रभावको कारणले है। अब हेर्नु कोरियन लहरको कारणले भन्नु। सुछुल थोइनुन साङफुम न्याङ भनेको छ है। अब हेर्नु साङफुम न्याङ, अब निर्यात हुने सामानको परिणाम है। वाजाङफुम सबैभन्दा धेरै हुँदैछ कस्मेटिक सामान, छन्जाजेफुम भनेको इलेक्ट्रोनिक सामान, विरिउ कपडा, उम्न्यो भनेको पेय पदार्थ है त। अब हेर्नु के रहेछ यहाँनिर अप्सनतिर जाउँ, क्रमशः यसरी छ है। अप्सन हेरौँ। वाजाङफुमुन थेबुबुन छाजियागो इसुनिदा, कस्मेटिक सामान चाहिँ अधिकांश ओगटिरहेको छ, कुरो ठिक छ है, अधिकांश धेरै त्यही नै हो। विरिउ बोदा है कपडाभन्दा उम्न्यनुन थमानी सुछुल थेम्निदा है पेय पदार्थ अझै बढी निर्यात हुन्छ, होइन योभन्दा यो थोरै छ। छन्जा जेफुमुन खाजाङ मानी सुछुल थैनुन साङफुम इम्निदा, इलेक्ट्रोनिक सामान सबैभन्दा धेरै निर्यात हुने सामान हो भन्छ, हो र होइन। उम्न्यनुन सेबन्चेरो मानी सुछुल थैनुन साङफुम इम्निदा, उम्न्यो पेय पदार्थ चाहिँ अब हेर्नु त सबै सरी सेबन्चेरो भने तेस्रो धेरै निर्यात हुने सामान हो भन्छ, तेस्रो हो र चौथो है। त्यही भएर हेर्नु त 정답은 1번입니다। 1 number हुन्छ है। अब हेर्नु यसमा यो पाइचार्टहरू जति हजुरहरूले सल्भ गर्नुभयो, जति हेर्नुभयो त्यति धेरै सजिलो हुँदै जान्छ है। अब हेर्नु त हेन्दुरेम्म भनेको कस्तो भने अब हेर्नु यो के अरे माटो, कुकुलो माटोलाई खँदिलो बनाउने बेला, खान्ने बेलामा प्रयोग गर्ने, हातले प्रयोग गर्ने के हो त्यो एउटा भाइब्रेसन दिएर खदिलो बनाउने एउटा मेसिन जसलाई हेन्दुरेम्म भनेर भनिन्छ। यसले गर्ने काम भनेको थाजिदा हो है। छारुनुन छागप काट्ने काम गर्दैन, थाजिनुन छागप खान्ने काम गर्छ, खुम्नुन छागप भनेको पोल्ने काम है, खुप्ताबाट, खुप्ता भने पोल्नु मासुहरू, ए उन हानुन होइन उन बान हो है, यहाँ बान चाहिँ छुट्यो, उनबान हानुन छागप भनेको ओसार्ने काम है। यो लेख्न खोजेको चाहिँ उनबान हानुन ओसार्ने, छागप भनेको के हो काम है, त्यो हो लेख्न खोजेको। हेर्नु 정답은 2번입니다। अब यसै गरी हामी जान्छौँ इयोङ सबिसु है। इयोङ सबिसु भनेको प्रयोगको सेवा भन्यो है। सङ्गुम भनेको रेमिट्यान्स पैसा पठाउने, छोरी भनेको जडान, अनि त्यसपछि फेरि छङ्सो सरसफाइ, सुअप भनेको क्लास। यो दुईटा नभएर यो दुईटामा धेरै झुक्किनु भएको थियो साथीहरू। यो इयोङ सबिसु चाहिँ केमा पर्यो भने है यो हेर्नु त प्रयोगको सेवा के गरिन्छ सङ्गुममा पर्छ, सुअप कक्षा लिनु चाहिँ पर्दैन है। कुनै प्रोग्रामहरू प्रयोग गर्ने प्रोग्रामभित्र क्लास चाहिँ पर्यो है, तालिम कार्यक्रमहरू भन्दाखेरि इयोङ भन्न मिल्छ, त्यो भनेको पनि छ बुकमा। तर यो दुईटालाई कम्पेयर गर्दाखेरि यसको 정답은 कति हुन्छ? सङ्गुम हुन्छ है। धेरै साथीहरू झुक्किनु भएको थियो है, यसमा कन्फ्युज नहुनुहोला। अब यसै गरी हामी जान्छौँ शिवयुगवनमा। थाउम सल्मेङे आल्माजुन अहिरुल खरुसिप्सियो, दिएको वर्णनमा मिल्ने शब्दलाई छान्नुहोस् भन्यो। मसुल फाक्कना मुल्गनुल थुदुरिल ते है, किला ठोक्ने बेला अथवा सामान के गर्ने ठोक्ने बेला, फाक्ता थुदुरिदा भने दुइटै ठोक्नु। सायाङानुन थोकु입니다। प्रयोग गर्ने औजार हो। 손잡이는 나무나 플라스틱으로 되어 있고 अब हेर्नु ह्यान्डल चाहिँ ह्यान्डल है। अब ह्यान्डलमा हामीले सोन्जाबी भन्ने बित्तिकै सबै ह्यान्डल नभन्नु, हातले समाउने भागलाई सोन्जाबी, हात सोन भने हात हो, छाप्ताबाट छाबी भन्ने जस आयो। हातले समाउने भागलाई अरूलाई ह्यान्डल भनिन्छ। गाडीको भए पो ह्यान्डल हुन्थ्यो, तर यहाँ चाहिँ हामीले के भन्ने बिँड, बिँड भनिन्छ, हैँसाको बिँड भनिन्छ, कोदालाको बिँड भनिन्छ, हतौडीको बिँड भनिन्छ। बिँड चाहिँ काठ अथवा प्लास्टिकद्वारा थोइएको भनेको भएको भएर बनेको भएर भन्ने अर्थ हो। मरी पुबुनुन भनेको टाउकाको भाग चाहिँ खुम्सोकुरो मान्दुर जसुम्निदा है। अब हेर्नु त धातुद्वारा टाउको भाग चाहिँ धातुद्वारा बनाइएको हुन्छ भनेर भन्यो, टाउको भाग भनेको है। अब के होला हेर्नु त, यो सिधै एन्सर के हुने भयो, माङ्ची। थुराइब भनेको पेचकस, थोची भनेको त्यो बर्नर है, थोची थोची भनेको त्यो भर्र पारेर बाल्ने बर्नर हो। फ्यान्सी भनेको है, फ्यान्सी भनेको के होला, पिलास है, फ्यान्सी भनेको पिलास। 정답은 1번입니다. 이 글은 अब 17번मा 이 글은 무엇에 대한 글인지 고르십시오. अब हेर्नु है, यो हरफ चाहिँ के को बारेमा हरफ हो छान्नुहोस्। हेर्नु है, एकदम मोस्ट इम्पोर्टेन्ट क्वेसन। 외국인 근로자들은 विदेशी कामदार चाहिँ 표준 근로 계약서를 स्तरीय श्रम सम्झौता पत्र 체결한 후 भनेको है, साय हस्ताक्षर गरेपछि यानि कि श्रम सम्झौता गरेपछि 본국의 해당 기관을 통해, 본국 भनेको स्वदेशको, आफ्नै देशको ए भन्न खोजेको स्वदेशको है, तपाईँ नेपालमै हुँदा नेपालकै भन्ने बुझ्नु होला। हेदाङ खिग्वानुल थोङ्गे भनेको सम्बन्धित संस्था मार्फत हानगुक कोरियन भाषा, हानगुक मुनवा कोरियन संस्कृति, हानगुक सेङवाल कोरियाको जीवनयापन, सानब आन्जन है दुरुल औद्योगिक सुरक्षा इत्यादि फेउगो सिकेर हानगुगे इपुक खामनिदा कोरियामा प्रवेश गर्छन्। यो के को बारेमा हो? छुयब खेयुक भनेको रोजगार तालिम, साजन छुयब खेयुक भनेको अग्रिम रोजगार तालिम है, आफ्नै देशमा लिने तालिम भनेको साजन छुयब खेयुक हो, कोरिया प्रवेश गरेर लिने तालिम भनेको छुयब खेयुक हो, यो ध्यान दिनु होला। आन्जन खेयुक सुरक्षा तालिम, साअपचाङ फेची भनेको कार्यस्थलमा खटिने दाखिला हुने भने है। त्यसैले हेर्नु त 정답은 2번입니다। अब हामी यसै गरी जान्छौँ सिफालबनमा। सिफालबन हेर्नु, सेन्थ या खानुङ सिगानुन अन्जे इन्गायो भनेको छ। केन्द्रमा बुकिङ सम्भवको समय चाहिँ कहिले हो भनेर भन्यो। हानगुक, अब हेर्नु, हानगुक कोरियाको छन्थोङ मुनवा परम्परागत संस्कृति छेहमग्वान भनेको अनुभव गर्ने संस्था। हेर्नु है, हानबोक इप्की भनेको कोरियन परम्परागत पोसाक लगाउने है। अब हेर्नु फेरि यो थादो भनेको छ। थादो भनेको यो परम्परागत चिया बनाउने, चियाको कला है, चिया पकाउने यस्तो कलालाई थादो भनेर भनिन्छ। चियाको संस्कार, चियाको परम्परा। छन्थोङ खोङ्गे भनेको, छङथोङ खोङ्गे भनेको है परम्परागत के होला, हस्तकला भन्छ कि। हस्तकला भनेको यो उसहरू मन्दिर, अब यहाँ मन्दिरहरूमा हुन्छ नि, पुराना मन्दिरहरूमा हजुरहरूले हेर्नुभयो भने कस्तो कस्तो मान्छेले के के गरेको, कस्तो कस्तो टाइपको चित्रहरू सब बनाएको हुन्छ। हजुर पुरानो मन्दिरहरू जस्तै पाल्पातिर नारायणथान मन्दिर, रिडीको ऋषिकेश मन्दिरहरूतिर जानुभयो भैरवस्थान, त्यस्तोमा भने काठले कुँदेर बनाएको हुन्छ नि, हस्तकला भन्छ है। अब हेर्नु, थामदाङजा भनेको सम्बन्धित व्यक्ति छङहानुल भन्यो, यो हेर्नु त सम्बन्धित व्यक्ति छङहानुल भन्ने नाम रहेछ है। अब हेर्नु, खेङसाङबुक्दो खेङजुसी है, अनि यो ठेगाना खेङसाङबुक्दो खेङजु सहर, यो हेर्नु छमसङ रो फेगिल के अरे फेगिल भनेर यसरी दियो, फोन नम्बर यहाँनिर दिएको छ। उन्याङ सिगान सञ्चालन हुने समय ओजन एलसी बुथ अहु एससीकाजी है। अब हेर्नु बिहान 10 देखि 6 बजेसम्म। अब यहाँ हेर्नु त के भनेको छ हामीलाई, समय कहिले हो भनेर सोध्यो। अब हेर्नु त कहिले रहेछ समय। छन्थोङ खोङ्गे भनेको, छन्थोङ खोङ्गे भनेको हस्तकला हो, यो भएन। अब हेर्नु यो चाहिँ फोन नम्बर हो, यो पनि भएन। 054 खेङजु यो 054 हुन्छ कोड नम्बर। खेङजुसी सङ समसङ नो ए छमसङ नो है फेगिल भनेर भनेको यो पनि होइन। ओजन एलसी हो एससी एक्ज्याक्टली 정답은 4번입니다। यसै गरी अब हामी जान्छौँ सिपखुबनमा। थाउम खुरुल इल्गो दिएको हरफलाई पढेर मुअसे थेयान खुरिन्जी खोरुसिप्सियो के को बारेमा हरफ हो छान्नुहोस् है। अब हेर्नु, 회사에 지원할 때는 कम्पनीमा यो 지원하다 सहायता गर्नु भनेर पढ्नु भएको छ, तर यो के गर्ने बेला आवेदन दिने बेला है, आवेदन दिनु पनि हुन्छ है, सहयोग गर्नु मात्रै नभएर के हुन्छ आवेदन दिन पनि 지원하다 हुन्छ। इरेक्सवा भनेको बायोडाटा र छागी सोगेसरुल है आफ्नो परिचय पत्र है। अब हेर्नु छाकसँग हाय भनेको भरेर छेचुल हाम्निदा पेस गरिन्छ यी सरिदरी यी डकुमेन्टहरू है। हाप्के कामेन पास भयो भने मेन्जबुल फोगे थोइम्निदा इन्टरभ्यू दिने हुन्छ। मेन्जब एसेनन है। अब हेर्नु इन्टरभ्यूमा चाहिँ 지원자we भनेको छ आवेदकको आवेदन गर्ने व्यक्तिको, नुङ्न्याक भनेको क्षमता, खेङ्गम भनेको अब हेर्नु के अरे अनुभव, अनि त्यस अर्को के भन्छ इन्सङ भनेको छ चरित्र है, अब स्वभाव, दुङ्गुल फेङ्गा आयो इत्यादि मूल्याङ्कन गरेर छोएजोङ हाप्केक चारुल भनेको फाइनल्ली के हो पासर खेलजङ हाम्निदा भनेको निर्णय हुन्छ भनेर भन्यो। खुल्लो खेयाक भनेको श्रम सम्झौता पर्यो यसमा परेन। छेयोङ ख्वाजङ भनेको भर्ना अथवा कर्मचारी छनौट गर्ने के हो प्रोसेस प्रक्रिया है, यो चाहिँ एन्सर हुन्छ। थोइजिक छल्छा भनेको रिटायर हुने अवकाश हुने प्रक्रिया होइन। छिगवन फोक्ची भनेको कर्मचारीको के हो कल्याण अथवा सुविधा सेवा भने हो है। त्यही भएर हेर्नु त छङदाबुन छेयोङ ख्वाजङ है भर्ना अथवा के गर्ने कर्मचारी के गर्ने छनौट गर्ने प्रक्रिया। यसै गरी अब हामी जान्छौँ माझीमा कुरो अन्तिममा है इसिपन थाउमन खुइन ख्वानगो इम्निदा है। हेर्नु त यहाँनिर यो खुइन ख्वानगो होइन है, यो टाइटल खालि यही पर्छ। अब हेर्नु यहाँनिर फरक छ क्वेसन है, खाथुन गसुल खोरुसिप्सियो यो उस्तै कुरा छान्नुहोस् भन्ने क्वेसन हो। हानगुक फेङवन छिल्यो आन्ने भने कोरियन हस्पिटलको उपचारको जानकारी। छिल्यो सिगान उपचार हुने समय, फेङ्गिल काम गर्ने दिनमा, ओजन यदलसी फानबुथ है ओहु यससिकाजी, थोइल आवसी बुथ हान्सिकाजी शनिबार 9 देखि 1 बजे, छमसिम सिगान यल्दुसी यस हान्सी सामसी पुन है 12 देखि 31 मा। यी फेङ्गनुन सुइनुन नारी अप्सुम्निदा यो हस्पिटलमा चाहिँ आराम गर्ने दिन छैन भन्छ। आइतबार केही दिएको छ छैन, आइतबार आराम गर्ने दिन हो, त्यही भएर मिल्दैन। यी फेङ्गनुन छुमारे मुनुल थासुम्निदा यो हस्पिटल चाहिँ सप्तान्तमा खुल्दैन भन्छ है, खुल्छ शनिबार पनि त सप्तान्त हो। अब हेर्नु त्यो भन्न मिलेन। फेङ्गिल ओहु हान्सिए छिल्लेरुल फादुल्सु अप्सुम्निदा काम गर्ने दिन दिउँसो है 1 बजे उपचार पाउन सकिँदैन, एक्ज्याक्टली हो खाना खाने समय। होरेल छिर्यनुन छनेक हेदल सिए किन्नाम्निदा भने सोमबार उपचार अथवा यो छिल्यो भनेको खास परामर्श हो, डाक्टरको परामर्श चेक जाँच हो। छनेक हेदल सिए किन्नाम्निदा साँझ कति 8 बजे सकिन्छ होइन, त्यसैले छङ्दाबुन साम्बनिम्निदा। यहाँहरूलाई कस्तो लाग्छ क्वेसनहरू यस्तै टाइपको आउने हो है। हजुरहरूलाई मैले लिसनिङ चाहिँ अलिकति किन गराउनु भएन भन्नुभएको छ के अरे साथीहरूले, मैले लगभग डेली एक्जाम गराउन लागेको 4 महिना भइसक्यो क्या है। एक्जाम दिने साथीहरूले के भन्नुहुन्छ भने लिसनिङ चाहिँ लगभग लगभग धेरै जसो क्या, धेरै जसोको समस्यै छैन लिसनिङ सर, अब हामीलाई त्यो भनिदिनै पर्दैन भन्ने चाहिँ हुनुभएको छ कि यो 4 महिना रेगुलर डेली एक्जामले त्यहाँसम्म पुर्याएको छ। त्यही भएर उहाँहरूलाई रिडिङको चाहिँ अलिकति आइडिया गर गएर नै हेर्छौँ भन्ने तरिकाले नै हो। र मैले सबैलाई अरूलाई पनि रिडिङले हेल्प होला। लिसनिङ चाहिँ के हो भने लिसनिङको हजुरहरूलाई मैले एउटा दुईवटा सेट चाहिँ बुझाउँला, सल्भ गराउँला, तर तपाईँहरूको उहाँ डराएको र आत्तिएको मन चाहिँ के हुन्छ भने अब के मिनिङ भनेको हुन्छ, प्रसङ्ग के हुन्छ, एकतिर सोचिएको हुन्छ, आफूले ठिक करेक्ट त्यसलाई चाहिँ हामीले फिलिङ गरेर महसुस गर्न सकिएन भने पनि के हुन्छ बिग्रिन सक्छ। र जो हजुरहरूले लिसनिङ इम्प्रुभ गर्ने भनेको तपाईँहरूको 1-2 महिना छ भने एक दिनमा 3-4वटा लिसनिङ सेटहरू सुनेको सुने गर्नु तपाईँहरूलाई धेरै रिडिङलाई पनि हेल्प हुन्छ। लिसनिङ पकेटको गराएपछि मात्रै पास भइन्छ, तर पनि मैले लिसनिङहरू एक दुईवटा एक दुईवटा बिचबिचमा एक दुईवटा सल्भ गर्दै अब सेम हामीले चाहिँ अहिले फाइनल जस्तो मोडल जसरी भनेको छ त्यही अनुसार फलोअप गर्दै त्यस्तै किसिमले प्र्याक्टिस गराइरहेकै छौँ। थोरै फेरबदल पनि हुन सक्ला, अब सबैलाई एउटै क्वेसन नआउला, पहिले पनि अब कतिलाई फिनखाने धेरै कतिलाई के धेरै हालिदिएको थियो भने तपाईँहरूलाई पनि त्यो हुनसक्छ। भोलि सुरुको पहिलो दिनको पहिलो सिफ्ट धेरै नै अहिलेसम्मको रेकर्ड हेर्दा निकै सजिलो आएको हुन्छ। पहिलो दिनको पहिल्यै सिफ्ट लगायत पहिलो दिन पर्नेहरू सबैलाई शुभकामना दिँदै आजलाई यति नै गर्न चाहन्छु। हस्त खामसामनिदा नेल फोप्सिदा।